ए रक्सीको अब ठाडो घाँटी लाउने कि मै?
बगुङ गाउँकै साल बाउ। छोरीको त भइगयो, बगुङ गाउँको पनि बाउ हो नि।
हामीले छोरी माग्न आउनु भएको छ तपाईँहरू, हामी पानी त खाइहाल्छ नि त। खाछ।
पानी ल्याएर छोरी पायो होइन?
त्यो पानी ल्याएर तपाईँले छोरी पाउनु भयो,
पाउनु थिएन है।
यही पानीले त गरेछ नि बर्बाद।
पानीले नानी ताने जस्तो छ।
होइन, त्यो पानी पनि खाने हो भने त्यतिकै खान सकिन्छ, एउटा बाचा हो नि त। पानी भन्ने पनि ठुलो कुरो होइन नि त, पानी त एकछिन खान सकिन्छ नि त, एउटा हाम्रो बाचा उसो हो नि त पहिलादेखिको।
त्यो प्रसाद हो, एक एक चम्चा खाने
साह्रोले गर्छ।
नानीको आँखामा कसरी पर्ला है बिस्तारै।
तिमी जाऊ बाहिर। फेरि तिमी बोल्नुहुन्छ।
एकजना मात्रै हुन्।
होइन, आज त अलिकति पनि जुठो लाउनुपर्छ हजुर।
खानु पर्यो नातिनीको कोसेली।
भोलि पर्सि खान्छु भने नि पाइँदैन, आज त अलिकति पनि चाख्नुपर्छ।
भाग्यले पाएको कुरो खानु।
अमृत जल त्यो पनि।
अब झन् माइत आएको बेला लिएर आइहाल्छ।
आज छ आउने, आज नि छ। अब पञ्चरात बसेपछि यहाँ माइतीहरू डर हुन्छ। ल
हाम्रोमा छैनन् खाने।
अलि ल
कुर्सी अलि ठुलो भएन र?
हालदारले त रक्सी खान्छ नि त अनि। हालदारले रक्सी खान्थ्यो त, कता गयो?
नाचगान हेर्न जो जो मन लाग्यो।
खान्छौ त।
लु त अब मासतिर जाउँ यहाँ।
अब उफ्रिने जान्छ त। अब लाग्यो।
हेर्नु पर्यो।
अब कार्यक्रम सुरु गर्दै
अब यहाँ माथि हेर्नु परेर यहाँ।
माथि हेर्छु म अहिले। ल ल।
खोइ त टोली त नि।